निकालिसक्नु भएको रहेछ है त। ओहो ल वेट, माछा भनेको त यो हो नि त, यस्तो यस्तो असला माछाहरू यार। ओ my God. यहाँदेखि सट्टै लगाइदिएको छ यहाँ परतिर। अनि यहाँ हाम्रो डगी पनि आएछ, कसको हो कुनी। अनि यहाँ तलपट्टिको चाहिँ हाम्रो आजको दुवाली स्पोट चाहिँ यहाँदेखि रहेको छ। पानी चाहिँ त्यहाँदेखि ठुलो झर्ना झरेको थियो भने अहिले त पुरा पानी सुकेर यस्तो भइसक्यो है त। ल 10 किलो माछा चाहिँ भइसकेको छ यहाँनिर है त। ल म यहाँ रहेको छु। अब 10 किलो माछा चाहिँ निकालिसकिएको छ, त्यो पनि साथीहरू यो एरियामा है त। ए यस्तो डेन्जर एरियामा। Hello everyone, welcome back to my channel and new video है त। जुन चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ, म चाहिँ हाम्रो जुन चाहिँ पेपो भन्ने गाउँ स्थितमा चाहिँ दुवाली फिसिङ चलिरहेको छ त्यो एरियामा चाहिँ म आइसकेको छु। आएर चाहिँ एक रात चाहिँ हामीले फिसिङ गरिसकेको छौँ भने आज चाहिँ डे 2 रहेको छ। डे 2मा चाहिँ हामीले फेरिबाट आज चाहिँ दुवाली फिसिङ चाहिँ उहाँहरूको अब अघिल्लो लोडदेखि नै गर्दै हुनुहुन्छ है त। त्यो एरियामा चाहिँ आज बब्बल माछा निकाल्नेवाला छौँ। त्यहाँनिर चाहिँ कत्ले पनि निस्किन्छ भन्ने चाहिँ कुरो चलिरहेको छ। असला सँगसँगै कत्लेहरू पनि छ अरे भन्ने कुरो गर्दै हुनुहुन्छ है त। ल वासस्थान चाहिँ यहाँ परतिर रहेको छ। त्यो वासस्थानलाई चाहिँ म अहिले देखाइनँ। अब हामी चाहिँ टक्कै यो पाइपहरू तानेर यो दुवाली फिसिङ गइरहेको एरियामा जुन चाहिँ आजको मेन पोइन्ट चाहिँ यहाँ तल रहेको छ, त्यहाँ तल जाने क्रममा रहेको छ है त। यहाँनिर चाहिँ हाम्रो ब्रदरहरू हुनुहुन्छ, हाम्रो माम्सहरू माथि माथि पुग्नु भएछ, लड्नुहुन्छ है। ल यो तरिकाले टक्क टक्क अब यहाँदेखि तल जानुपर्ने हुन्छ, यो पाइप पनि लानुपर्ने हुन्छ अनि यो लाहारा पनि काटेर लान्छौँ। अनि हाम्रो टिममा चाहिँ धेरै हुनुहुन्छ, अरू पनि लगभग 8, 10, 12 जना जतिको टोटल ग्याङहरू हुनुहुन्छ है त। अनि उहाँहरूसँगै म चाहिँ रहेको छु, अरू अरू साथीहरू पनि आउँदै हुनुहुन्छ होला। ल ढिलै नगरिकन अब हामी जानेछौँ दुवाली फिसिङ भइरहेको एरियामा। त्यो ठुलो सिकारी मान्छे भाइ पनि आयो। ओ भाइ, उहु। ल मेन सिकारी है त, ऊ छ मेन सिकारी। ल आयो, ल ल सानो भाइ पनि आयो, म पनि आइसकेको छु है त। जुन चाहिँ दुवाली फिसिङ बार बारिरहेको एरियामा है त। अब म तपाईँहरूलाई देखाइदिनेछु। यहाँ तलतिर हाम्रो काकाहरू हुनुहुन्छ, पुरा काम चलिरहेको छ यो तरिकाले, हल्का होइन व्यस्त। ल है त, देख्न सक्नुहुन्छ। अनि बारबेर गर्ने तरिका, कस्ने तरिका यो मेथडले है त। यहाँदेखि चाहिँ टिनको लगाइदिनु भएको छ यहाँदेखि पानी पठाउनलाई। अनि हामीले फिसिङ गर्ने एरिया भनेको यो, अनि यसको तल्लो तल्लो एरियाहरू है त, देख्न सक्नुहुन्छ यहाँ परतिर। ल यस्तो छ, बब्बल छ है। फिसिङ गराइ चाहिँ एकदम बब्बल जुगाड तरिकाले चाहिँ पुरा बारबेर गरेर गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अब म पनि सघाइदिनु पर्ने हुन्छ। ल है त, ल। हाम्रो चाहिँ यही तरिकाले दुवाली फिसिङको लागि यो बन्देजलाई चाहिँ बार्ने काम चलिरहेको छ है त। उहाँहरूले चाहिँ हिजोबाट स्टार्ट गर्नुभएको हो। यो देख्न सक्नुहुन्छ यो खोला है त, ट्याक्कै यो झर्ना, यो खोला चाहिँ माथिदेखि आउँछ भने देख्न सक्नुहुन्छ यो बार है त। यो बार चाहिँ पानी चाहिँ यहाँदेखि सट्ट यो काट्नलाई चाहिँ यो देख्न सक्नुहुन्छ है, यहाँदेखि पानी सट्टै काटेर उहाँ पठाउनलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। अनि म पनि मिसेको छु आज चाहिँ है उहाँहरूको साथमा, यसो सघाउ पगाउ गर्दै बेलुकी माछा भए पनि खान पाइन्छ नि त। अनि यो तरिकाले ट्याक्कै यो पहाडाको टुप्पामा चाहिँ यो तरिकाले बन्देज गरिएको छ साथीहरू। कुरै नगरौँ यार, कुरै नगरौँ, यस्तो जुगाड गरेर चाहिँ आज फिसिङ चलिरहेको छ भन्नुपर्छ है त। फिसिङ मेथड, फिसिङ गर्ने तरिका चाहिँ उहाँहरूसँग सिक्नुपर्छ साथीहरू है।
यो तरिकाले हाम्रो काम चलिरहेको छ। लास्ट चिप्लो भन्दाखेरि तल पुगिन्छ, यस्तो डेन्जर छ। ल है त, यो तरिकाले फिसिङ चलिरहेको छ। अनि माथि हाम्रो वासस्थान चाहिँ रहेको छ। खोला चाहिँ माथि माथिदेखि बगेर आउँछ, स्वाट्टै खोला आउँछ है। स्वाट्ट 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 हामीले अब यो पानीलाई चाहिँ स्वाट्ट यहाँदेखि चाहिँ बारेर पठाउँछौँ। अनि चाहिँ माछा चाहिँ तल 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 एरियासम्म चाहिँ अब माछा छेक्न पक्रिन जानुपर्ने हुन्छ है त। अहिले चाहिँ यहाँनिर यो पालको द्वाराबाट यो पानीलाई चाहिँ फर्काउने कोसिसमा रहेका छौँ हामी। ल है, ल एकजना भाइ यहाँ माथि छ, टोलाएर बसिरहेछ है। झर्ना देखिहाल्नु भयो। अनि यहाँ माथिदेखि नै आउँदै हुनुहुन्छ अरू टिमहरू पनि, उहाँदेखि हेर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो जुन चाहिँ यो पालको माध्यमदेखि पानी चाहिँ लाउनु पर्ने हुन्छ है त यहाँनिर। ल हेरौँ है त। हो ल है त, ट्याक्कै यो नालीदेखि पानी चाहिँ जान्छ उता। अब जान्छ जाँदैन हामी ट्राई गर्छौँ है त। यहाँनिर फिसिङ चाहिँ यो तरिकाले चलिरहेको छ भन्नुपर्छ। ल म चाहिँ हेरिरहेको छु, सानो सिकारी भाइ उपरतिर छ अरे, त्यो भाइ चाहिँ खतरा छ अरूभन्दा पनि। ल पानीलाई चाहिँ फर्काउने कोसिसमा रहेका छौँ हामी। ल है त, यहाँदेखि यो पानीलाई चाहिँ टक्कै यो चाहिँ पहाडको टुप्पामा है त साथीहरू, यो चाहिँ बङ्गै भत्किएर गयो भने त मान्छे पनि तल तल पुगिन्छ यार। माछा के कति मर्नेवाला छ साथीहरू, हेर्दै गर्नु होला। अब पानी चाहिँ यहाँदेखि हामीले लाउँछौँ है त। फाइनली साथीहरू यहाँनिर चाहिँ हामीले चाहिँ अहिलेसम्म जुगाड गरेर सकिसक्यो काम है त। यहाँनिर चाहिँ ठ्याक्कै पानीलाई चाहिँ फर्काउने कार्यक्रम सक्यो है त। यहाँ हाम्रो साथीहरू आउँदैछन्। ल यहाँ परतिरदेखि पानी चाहिँ टक्कै यहाँदेखि सट्टै लगाइएको छ यहाँ परतिर। अनि यहाँ हाम्रो डगी पनि आएछ कसको हो कुनी। अनि यहाँ तलपट्टिको चाहिँ हाम्रो आजको दुवाली स्पोर्ट चाहिँ यहाँदेखि रहेको छ। पानी चाहिँ त्यहाँदेखि ठुलो झर्ना झरेको थियो भने अहिले त पुरा पानी सुकेर यस्तो भइसक्यो है त। ल जमे साथीहरू, माछा पक्रिनलाई माछा पाहा। आज चाहिँ कत्ले माछा पनि आजको हाम्रो टार्गेट रहेको छ। कत्ले माछा पनि छ अरे भन्ने चाहिँ सुनाइमा आछ है। असला त भइ नै हाल्यो, कत्ले पनि छ अरे। अब कत्ले पनि हामीले पक्रिनेवाला छ आज चाहिँ।
कत्ले आज चाहिँ पत्रकार जस्तो मार्ने हो।
ल है ल है, ए प्रकाश सर हो नि। ओके छ ल। ल अब चाहिँ हामी लाग्यौँ है त तल्लो स्टेपमा। जुन चाहिँ यो स्टेप अनि तल्लो स्टेप तल्लो स्टेप धेरै टाढा पुग्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो अरुणको बगतिरमै जानेछ है त, अरुणकै बगर नजिकै भनौँ न, त्यहाँनिर चाहिँ आज हामी गइरहेको छौँ। अब चाहिँ बिस्तारै लागियो। हामी चाहिँ यो माथिल्लो झर्नादेखि चाहिँ सट्ट निस्केर आइसकेको छौँ यहाँनिर है त। यो एक स्टेप रह्यो अनि अर्को स्टेप चाहिँ देख्न सक्नुहुन्छ यहाँ तल्लोपट्टि है त। यो तल तल्लोपट्टि चाहिँ अरू अरू साथीहरू गइसक्नु भएको छ है त। यो ट्याक्कै अरुण नदी रहेको छ, अरुण नदीको बगरमा। अनि यहाँ तल यहाँ पारी चाहिँ मकालु 3 हेदाङ्ना पर्छ भने वारी भनेको चाहिँ मकालु 5 पेपुवा भन्ने गाउँ स्थितमा रहेको छ। हामी चाहिँ यहाँनिर चाहिँ दुवाली फिसिङ बब्बल टाइपले चलिरहेको छ। ल अब म बिस्तारै गएँ ल। ल तपाईँ जानुहुन्छ तल? जानुहुन्न? ए ल बाटो त यही हो नि। ल ल ल ल हुन्छ। ल म चाहिँ लागेँ है त। बाटो चाहिँ साथीहरू यस्तो डेन्जर डेन्जर छ। अब चाहिँ घुमीफिरी गरेर म चाहिँ जानेवाला छु तल्लो स्टेपमा है त। ल यहाँदेखि सट्ट जान्छु है त ओह्रालो। बाटो डेन्जर छ, के गर्ने साथीभाइहरू। अब म त बाटै ठिम्याउन पो गाह्रो भयो त यार। दलेको माडेको हेर्दै हेर्दै जानुपर्ने हुन्छ। ल बाटो यस्तै रहेको छ, अब अन क्यामेरा हिँड्न सकिँदैन है त, पहाडहरू छ, अफ क्यामेरा जान्छु म।
बाबु छोरा है त यहाँनिर।
ल अहिले चाहिँ यहाँनिर उहाँहरूले माछा निकालिसक्नु भएको रहेछ है त। ओहो ल होइट, माछा भनेको त यो हो नि त, यस्तो यस्तो असला माछाहरू यार।
हेर माछा सानो हो। बही
ओ my God. ल तपाईँहरू त यहाँ हुनुहुन्थेछ, हामी चाहिँ तल तलतिर डुल्दा डुल्दा उहाँहरूले यहाँ माछा पक्रिसक्नु भएको रहेछ है त। कतिवटा छ फुफाजु? छवटा। यो ठुल्ठुलो, अरू सानो पनि छ नि है?
छैन छैन, अब यति मात्र।
ए ल ल यो माछाहरू यहाँनिर भइहाल्यो। ल सुभाष ब्रदर नि आएर रहेछ। ल यहाँनिर माछा अझै निकाल्ने क्रम जारी छ है त। ल पानी चाहिँ यति सुकिराखेको रहेछ।
यहाँबाट
ल कता यहाँ तल थियो यो माछाहरू ठुलो दामा? ए ल ल हामीले चाहिँ बार चाहिँ यहाँ माथि बारेको छौँ ठिकै त्यसको फेदमा है त। यहाँनिर उहाँहरूले पक्रिसक्नु भएको रहेछ, हामी चाहिँ तलतिर गइरहेको थियौँ है त। उहु साथीहरू यो तरिकाले हामी चाहिँ अहिले दुवाली फिसिङमा कन्टिन्यू काम गर्दैछौँ भन्नुपर्छ है त। यहाँनिर हुनुहुन्छ हाम्रो काकाहरू, अनि यो चाहिँ हाम्रो जुन चाहिँ फिसिङ स्पोट है त। यहाँनिर फिसिङ चलिरहेको छ। यहाँनिर पहा माछा निकाल्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। ल यहाँ परतिर, यहाँ यहाँ यहाँ, ए हो चोट लाग्छ है, चोट लाग्छ। पहा एउटा भेटाउनु भयो।
एउटा
ल यहाँनिर एउटा, अनि ऊ परतिर चाहिँ माछा, साथीहरूले यहाँ परतिरदेखि चाहिँ माछा टाँदै हुनुहुन्छ है त। हो ल माछा लगभग लगभग हामीलाई सब्जी पुग्छ होला भन्ने कुरो छ। ए पहा पहा, पुरा पहाहरू लुकिरहेको रहेछ, ठुलै भेटाउनु भयो।
अर्को एउटा गइगयो नि, तिनवटा थियो।
ल पहा पहा पहा
छर्नै पर्छ, यहाँ ठटाउनुपर्छ यसरी।
सागो टक्कै फुकेर चाहिँ अब माम पकाउनलाई तयारी भइसकेको छ। अनि माछाहरू पनि निकालिसक्यो सब्जीलाई चाहिँ, अब त्यो माछा पनि पकाइ तुलाइ गरेर खानुपर्ने हुन्छ है त। ल यहाँ तपाईँहरूलाई देखाइदिनेछु म। ल देख्न सक्नुहुन्छ यहाँनिर माछा। ल माछा के कति रहेछ त आज? माछा माछा माछा। ल हाम्रो यहाँ हुनुहुन्छ निवाटु होइन त। ल उहाँलाई पनि साथ सपोर्ट र माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। ल हामी कोल्याब पनि गरिदिनेछौँ है त, एकअर्कामा कोल्याब हुन्छ है त हाम्रो च्यानल अब। ल हाम्रो यहाँ गाउँले भ्लग ठिक छ नि होइन? ल सबै हामी चाहिँ भिडियो भ्लग गरिराखेको छौँ है त। ल सानो ठुलो माछा छुट्याएर यहाँनिर चाहिँ सानो जति चाहिँ खाइ हुन्छ, अनि ठुल्ठुलो जति उहाँहरूले लगभग राख्नुहुन्छ होला, लास्टमा बाँड्नुहुन्छ होला है त भन्दै। ल हाम्रो ब्रदर ठिक छ नि होइन?
ठिक छ, माछा निकालियो नि त।
ल निकालियो है उता कुनादेखि, अझै निकाल्ने क्रम जारी रहेको छ यहाँनिर। खै देखाउनु त माछा लास्ट। ल यस्तो यस्तो माछा छ अनि कुरै नगरौँ यार। ओ my God साथीहरू हेर्नु त, यस्तो यस्तो माछाहरू परेको छ है त आज चाहिँ। फेरिबाट निस्किन्छ ठुल्ठुलो। ल फुफाजुले यहाँ पक्रिँदै हुनुहुन्छ, कति छ होइन यस्तो त।
यस्तो त कति छ नि।
ल यहाँनिर अनि यहाँ सानो पनि यहाँ छुट्याइएको छ। यहाँनिर माम पकाउनलाई चाहिँ तयारी भइसकेको छ है त यहाँनिर। ल चुल्हा तयार भइसक्यो, हाम्रो ब्रदर एकदम मिहिनेती हुनुहुन्छ है त।
चट्ट पारेर हामीले खाना चाहिँ बसाइदिइसकेको छौँ भन्नुपर्छ है त। अनि यहाँ तलतिर पानी सुकिरहेको छ, सुक्ने पर्खिने कार्य जारी रहेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ सब्जीको लागि चाहिँ तयारी पार्दै हुनुहुन्छ उहाँहरूले है। यहाँनिर यो सानो सानो माछाहरू चाहिँ हामीले खानेवाला छ आज। अनि ठुलो ठुलोहरू चाहिँ अब उहाँहरूले त्यहाँ राख्नु भएको छ तलतिर। ल है त, यो तरिकाले काम चलिरहेको छ भन्नुपर्छ। ल माछा काट्नु नि पर्दैन होला नि सानो त, यत्तिकै बन्दोबस्त गरिदिने। ब्याकमै बस ल भाइ। ल सब्जीको लागि यहाँ तयारी हुँदैछ। ल खतरा,
यिनीहरूले
हो ल पुरा फ्याट फ्याट गर्दैछन् माछाहरू। ल है त, यहाँ सब्जीको लागि तयारी हुँदैछ। ल यो तरिकाले फिसिङ चलिरहेको छ भन्नुपर्छ है त। अनि आज चाहिँ हामी बब्बल टाइपले खानेवाला छौँ। अनि उहाँहरूले यहाँ तलतिर पनि माछा अहिलेसम्म कोट्याउनु भयो अरे, सक्नुभयो होला अब त, सक्यो होला यो एरियामा माछा।
याफुमा त यो ओक्सीघरको जस्तो।
ए ल है त, ल देख्न सक्नुहुन्छ ठ्याक्कै यो माथिको झर्नाको फेदमा आजको फिसिङ। अनि यहाँदेखिको तलको भ्यू पनि हेरौँ है त साथीहरू, यस्तो डेन्जर छ साथीहरू, कुरै नगरौँ है। यहाँदेखि लड्यो भने त। अनि यहाँको तल्लो तल्लो स्टेपहरू पनि बाँकी छ है त। साथीहरू यहाँनिर पहाड लुकिरहेको छ अरे, हेरौँ है त। ल दा चाहिँ यति सुकिसक्यो। खै कहाँ?
उहाँ लुकिरहेको रहेछ ऊ।
ए ल ल कोठाएर निकाल्नु त। ल पा यो तरिकाले लुक्ने रहेछ है त।
ए
ल पहाड लुक्ने तरिका। ए ठुलै रहेछ नि। ल निस्क्यो निस्क्यो पा।
साँच्चै यहाँ दिएछ क्या त
ल अझै पनि यहाँ पा छ होला सायद।
यो
ल है त साथीहरू, पा निकालाई चलिरहेको छ। अनि माछा पनि निस्किरहेको छ है त। फेरिबाट निस्किनेवाला छ माछा। हाम्रो दर्शकहरू यहाँ हुनुहुन्छ हेर्ने, अनि सिकारीहरू यहाँ मुनितिर। ल भाइले नि पा पुरा पकिरहेछ है दुईवटा। ल अनि यहाँ चाहिँ माछाहरू चाहिँ यहाँनिर छ है त। फेरि पाएर गयो हो। ल हाम्रो यहाँ सर हुनुहुन्छ है। ल कति भएछ त? वा ल यति।
थुप्रा भन्छ।
ल यहाँ पर योतिरको चाहिँ बाँड्ने राख्ने होला। यहाँ परतिर किचनमा चाहिँ धमाधम पकाउनलाई चाहिँ रेडी भइसकेको छ है त। ल यहाँ तलतिर फिसिङ चलिरहेको छ भने यहाँ माथितिर चाहिँ माछा, ल हौ माछा नि साथीहरूले पकाइसक्नु भएको रहेछ है त यहाँनिर।
मेरो पो कान्छाले टिपी ल्याइदिइराखेको छ क्या हो भन्छ।
ल दामी बन्नेवाला छ माछा,
ल आजको तरकारी हेर्नु है कान्छा।
आजको सब्जी तरकारी बब्बल छ, तातो रहेछ लास्ट। ल यो चाहिँ हाम्रो किचन रहेको छ। कुकम्यान चाहिँ हुनुहुन्छ हाम्रो यहाँनिर काका, उहाँले पकाउँदै हुनुहुन्छ है त। ल दामी पकाउनुहुन्छ जे भए पनि। ल यहाँ तलतिर चाहिँ फिसिङ चलिरहेको छ। म चाहिँ यहाँनिर रहेको छु है त। लास्ट अब भोक भोक पनि लागिसकेको छ। टाइमको कुरो गर्नु पर्दाखेरि 1 बजिसकेको छ त्यहाँ टाइम चाहिँ। अनि यतिन्जेलसम्मै फिसिङ चलिरहेको छ। अब बिहानभरि यहाँ माथिको बन्देज गरिएको थियो, त्यो भएर चाहिँ टाइम लाग्यो। अनि यहाँनिर यो जुन चाहिँ पोखरी चाहिँ यो समेतम्माको पोखरी रहेको थियो, यो चाहिँ अहिले सुकेर यति हुँदैछ। अब चाहिँ भरेबाट माछा के कति निस्किन्छ हेर्दै गर्नु होला है त। ल हाम्रो यहाँ किचनमा टक्क अब सुप लाउने बेला हुन्छ होला, उहाँले सुप लगाइदिनुहुन्छ।
यहाँ तलपट्टि चाहिँ पुरा यो खोला सुकाउने कार्यक्रम जारी रहेको छ। अनि यहाँ परतिर चाहिँ खाने कार्यक्रम स्टार्ट भइसक्यो है। सबले यहाँनिर स्टार्ट गरिसक्नु भएको छ। अनि यहाँनिर क्युट डगी पनि छ है त। ल है त, ल ल टपरीमा पुरा ट्रेडिसनल टाइपले आज चाहिँ खानेवाला छौँ है। ल ल खाना खामै खाना, ल खाना खानालाई चाहिँ हामी तयारी भइसकेका छौँ। अनि आजको विशेष चाहिँ यो टपरामा खानु पऱ्यो भन्ने सोचिरहेको छु म पनि। ल यहाँ तलतिर उहाँहरू कुर्नुहुन्छ होला एकैछिन, अनि हामी चाहिँ यहाँनिर खाँदै गर्छौँ। टपरी छ नि होइन? ल यो टपरीमै म पनि हानिदिने हो। ल टक्कै यो टपरीमा स्पेसल तरिकाले खानेवाला छ हामी होइन। भए थप कि ठुलो छ भने ठुलोमा दिने। ए टपरा त्यहाँ जति रहेछ नि है। ल त्यो ठुलो टपरीमा उहाँले मलाई दिनुहुन्छ खाना। अब चाहिँ खाना खानेछौँ है त। यहाँनिर हाम्रो
चामल राप्यानु
साथीहरूले तल माछा
भात छोडेर गयो नि।
कोही कोही तरकारीमा छन् खाएर हाल्छ अहिले त।
के भएर
कहिले कोही खाना लाउँछ अरे, कहिले लाग्दैन भन्छ।
पस्नु थालिसकेको बुढाहरू।
अब यसो शुक्ला दिनु नि, भरे दिउँसो तल्लो एउटा होला नि। फाइनली साथीहरूले चाहिँ माम पनि खाइसक्यो है त। माम खाइसक्यो, खाँदा खाँदै चाहिँ उहाँहरूले चाहिँ तलपट्टि चाहिँ पुरा माछा पक्रिँदै हुनुहुन्छ। अब म पनि जान्छु। ल यहाँ किचनमा खाँदै हुनुहुन्छ काकाहरू। अनि टक्कै यहाँदेखि तलपट्टि अब जानुपर्ने हुन्छ। यहाँ चाहिँ साथीहरू लास्ट चिच्याइरहेछन्। माछा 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 सानो भाइले नि पक्रिरहेछ यार। ल कति पक्रो आम्मामा साथीहरूले माछा त। ए पा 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 गयो पा पा पा। बाफ्रे पा पनि हातमा यति धेरै मुठा पार्नु भएछ यार। ल माछा यहाँ यति धेरै माछा यार। आम्मामा सोथार ए माछा सोथार भएछ यार। ए ल साला माछा ओ उम्किन्छ है उम्किन्छ। ओइ पा। ल लास्ट रमाइलो भइरहेछ यार। ओ ल यही तरिकाले माछा पकडाइ चलिरहेको छ है त। ल माछा त माथि माथि छन् यार। ओहो ल यति धेरै माथि माथि छन् है माछा। यहाँ छ, यहाँ तलतिर लगभग लगभग अब चाहिँ माछा पनि समथिङ सक्न आँट्या होला। फाइनल फाइनल भइरहेको छ है त। ल पानी पनि सब गइसक्यो। ए पा आयो आयो पा रिटर्न ब्याक गरेर। ल माछा यहाँ परतिर
घरतिर आयो है।
कति किलो जति होला लगभग?
के को 2 किलोदेखि बढी छ नि, 5 किलो प्लस जति होला।
मेरो हात झ्याम्मै गाडिन्छ नि।
यति धेरै छ है त माछाहरू चाहिँ आज चाहिँ।
यति धेरै छ, यति धेरै छ।
ल है त, ल रमाइलो भइरहेछ यार, लास्ट डेन्जर रमाइलो एडभेन्चर भनेको यो हो नि त। ल फेरिबाट उहाँहरू चाहिँ माथि खाना खाँदै हुनुहुन्छ भने यहाँ तलतिर चाहिँ चलिरहेको छ फिसिङ फिसिङ फिसिङ, दुवाली फिसिङ। ल अझै पनि माछा सोरसर, माछाहरू त अब त्यहाँ त्यहाँ ओ ठुल्ठुलो माछा उफ्रिरहेछ यार परतिर। ल माछै माछा छ, फेरि रिटर्न ब्याक भएर जान्छ त हौ। ओ यहाँ परतिर फेरि भुराभुरीहरू साथीहरूले फालिरहेछ यहाँ माथि। ल यो तरिकाले चलिरहेको छ है त। ल यहाँनिर फाइनल्ली है त दुवाली फिसिङ चाहिँ हाम्रो यो इन्ड भइसकेको छ, फाइनल गरिसकेको छौँ यहाँनिर चाहिँ। र यहाँनिर माछा उठाउने कार्यक्रम हुँदैछ। खै कति जति रहेछ यी सानो माछा ठुलो माछा गरी यहाँ पुरा प्याकिङ कार्यक्रम जारी छ है त। ल यस्तो यस्तो माछा चाहिँ पारिएको छ आज, कुरै नगरौँ। रमाइलो भइरहेछ दाइ तपाईँलाई?
एकदम एकदम रमाइलो भइरहेछ।
हो नि है।
गङ्गटा पनि बडा डरले ऊ कुनातिर लुकिरहेको रहेछ।
ल गङ्गटाहरू पनि छ यहाँनिर, यो दुईवटा जोडी जोडी रहेछ। अब यिनीहरू चाहिँ हामीले केही नगर्ने है त, सब माछा जति मसाएर फेरि पछि पुरा हुन्छ नि यो खोलाई खाली हुनसक्छ, त्यो भएको हुनाले हामीले बिरुवाहरू चाहिँ छोडी छोडी दुवाली फिसिङ गरिरहेको छौँ है त। अझै पनि माछाहरू छ सानो सानो, त्यो माछाहरू चाहिँ हामीले बिरुवा स्वरूप हामीले त्यहाँ छोडेको छौँ भने यहाँनिर चाहिँ जति पनि ठुल्ठुलो अरू अरू माछा चाहिँ हामीले सब उठाएर अब चाहिँ लाग्छौँ हिँड्छौँ है त माछा बोकेर। ल है त। ल ल हामीले यो एरियाको माछाहरू चाहिँ सब निकालेर ल्याइसकेको छौँ है त। ल यहाँ परतिर खाना खाँदै हुनुहुन्छ उहाँहरूको टोलीहरू, अनि यहाँ परतिर चाहिँ पुरा माछा गर्ने कार्यक्रम चलिरहेको छ है त। अब यहाँनिर हेरौँ है माछा माछा माछा, वा माछा त यार सोथ रहेछ।
2 केजी भन्दैछ त उयोले तारा काकाले।
ठुलोहरू पहिला भित्र लगाएको ए।
अँ, ठुलो जतिकै भित्र।
ल यो तरिकाले माछा चाहिँ यहाँनिर राख्ने कार्यक्रम। अब अहिले त गर्ने भन्दा पनि उहाँहरूले चाहिँ यसो राख्दै हुनुहुन्छ माछा। अनि अब चाहिँ जानुपर्ने एरिया रहेको छ साथीहरू, जुन चाहिँ यो एरिया चाहिँ हामीले सकिसकेको छौँ भने अब चाहिँ जान्छौँ यो एरियालाई छोडेर तल्लो एरियामा है त। यो तल्लो एरियामा चाहिँ एकदम डेन्जर छ है त, ठाउँ पनि हल्का तपाईँहरूलाई म देखाइदिनेछु, अघि पनि देखाएँ होला, देख्न सक्नुहुन्छ। यहाँदेखि तल तल यस्तो यस्तो स्टेपहरू छ, यस्तो स्टेपहरूमा चाहिँ फेरिबाट फिसिङ गर्नुपर्ने हुन्छ। भिडियोलाई हेर्दै गर्नु होला, साथ सपोर्ट माया देखाइदिनु होला। र यहाँ परतिर पुरा माछा गर्ने कार्यक्रम है त। ल हेरौँ है त। ल माछा चाहिँ यहाँनिर कति किलो जति होला दाइ अन्दाजी? लगभग लगभग जोकिएर त आमा कति 7-8 किलो, लगभग 7-10 किलोको अनुमानित हामीले यहाँनिर माछा कति होला ल भन्नु त
सबैले भनौँ त साँच्ची कति केजी होला माछा यो?
कति?
सबैले भनौँ त कति केजी? 10 केजी। साथीहरूको
ल 10 किलो माछा चाहिँ भइसकेको छ यहाँनिर है त। ल म यहाँ रहेको छु। अब 10 किलो माछा चाहिँ निकालिसकिएको छ, त्यो पनि साथीहरू यो एरियामा है त। ए यस्तो डेन्जर एरियामा यार, यस्तो ठाउँमा चाहिँ डेन्जर बबल फिसिङ भएको थियो भन्नुपर्छ। यहाँ परतिर चाहिँ हाम्रो सरहरू खाँदै हुनुहुन्छ माम। ल मिठो छ सर?
एकदम।
ल निवाटु
फेरि यो लोकल माछासँग होइन, फेरि ठ्याक्कै हाइजेनिक प्लेसमा बसेर, खोलामा बसेर, बगरमा बसेर एकदम अर्कै टेस्ट आइरहेको छ।
हजुर ओके। ल यस्तो बबल यस्तो यम्मी है। ल देखिहाल्नुभयो साथीहरू, यही तरिकाले हामीले चाहिँ दुवाली फिसिङ सकिसकेको छौँ भन्नुपर्छ। अब चाहिँ नेक्स्ट एपिसोड चाहिँ अर्को भिडियो पार्ट आउनेछ, किनकि यो भिडियो चाहिँ एकदम लामो भइसकेको छ। त्यो भएको हुनाले यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
अब चाहिँ हामी जानेछ साथीहरू नेक्स्ट एरियामा। अझै पनि बब्बलाई डेन्जर दुवाली फिसिङ हुनेवाला छ, हेर्दै गर्नु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानल हेर्नु हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भ्लग भिडियो र अब नेक्स्ट पार्टमा भेट्नुपर्छ। Tata, bye bye everyone.